गाइज 14 घन्टा है गाइज, 14 घन्टा, 14 घन्टाको कमाइले हावा लगाउँदाखेरि आमा कस्तो मजा लाग्दो रहेछ गाइज। यही यो फ्यान नचलाउँ कि आज?
रातभरि त्यही चलाऊ।
रातभरि यही चलाएर सुत्नु पर्यो जस्तो लागिरहेको छ गाइज।
नाटक। गाइज कमाइ त हुन्छ, के गर्नु, मिहिनेत गर्नु सक्नु पर्यो। आमा 14 घन्टा भने कम हो, कोही राइडरले गर्दैन होला क्या 14 घन्टासम्म।
Guys, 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 good morning, good morning guys. म चाहिँ फाइनली राइडमा निस्किसकेको छु है। बिहानको 9 बजेको छ गाइज है। टक्क रोडमा चाहिँ यस्तो अवस्था छ गाइज। भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला अनि लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला। अब राइडको भ्लग हेरौँ है त।
भरे सर यहाँ जानु।
कताबाट बाटो? त्यहाँ गाडी बाटो कता?
बाटो छ त त्यहाँ।
यहाँबाट झर्ने बाटो छ?
अँ, त्यो ओह्रालो गयो। हजुर। लगेर हो।
भइरह।
अँ। हो।
नयाँ बजारसम्म छोड्नु।
नयाँ बजार कहाँको?
टक्क फलफुल चोक।
अँ, हुन्छ।
भोटालीबाट यसो भित्र गएर जाउँ, म मिलाएर कति
यहाँ चाहिँ 350 रुपियाँ लाग्छ।
145 उठ्दा 250।
केमा?
म यहाँबाट 50 चोटि गएँ मेरो रेस्टुरेन्ट केमा होइन, सधैँ अहिले नयाँ बजार 135 उठ्छ, 250।
यहाँ केमा उठ्छ भनेको? यहाँमा?
अँ, एङ्गो होइन, कोठामै हाल्नु न 145।
फलफुल चोकको?
अँ, फलफुल चोक तर 250। मलाई असरबाट भित्र गयो, टक्क छोड्यो, 250। तपाईँले घाटो छ।
ए।
एक मिनट अगाडि।
हस् सर।
यहाँबाट अब एक मिनटभित्र जानुपर्छ अहिले।
हस् सर।
हुन्छ नि है?
यता लेफ्ट जाने।
रेडबुल बार पठाउँछ तपाईँले।
लेफ्ट जाने।
भेट्नु मान्छे आएको, मान्छे बाहिर रहेछ।
ए।
भिडियो बसेर।
अँ।
खानु एउटा रेडबुल खानु। म जहिले उस्तै त हो।
कहाँ जाने हो हजुरहरू? पुष्पला यो सोह्रखुट्टे हो। अहिले अन्त कहाँनिर जाने हो? तपाईँ यहाँ जानुपर्ने हो?
अनि त हिँड्दै जाने, यहीँ छ क्या 1 किलोमिटर।
यो त चोक भइहाल्यो होइन? यहाँबाट अलिकति अगाडि जाने, अगाडि गइसकेपछि सिधा एउटा बाटो जान्छ नि।
उता जान्छ होइन?
अँ।
दाहिने लाग्ने होइन, उता सिधा जाने हो?
सिधा होइन, दाहिने जाने हो। अँ। तपाईँ अघि आउनु भएको छ नि, मैले देखाएको थिएँ हो, त्यो बाटो अलिकति अगाडि हो। हो।
गाडी हो कि तलतिर गएको थियो नि, त्यही बाटो हो त?
यो ठुलो बाटो गइरहेको छ नि उतै हो, त्यही बाटो हो क्या। अँ, एउटा तिनवटा बाटो छ होइन यहाँनिर। यो उता त माथि डाँडा गइहाल्यो होइन, अनि यो एउटा भयो, अर्को बाटो यता जाने बाटो छ नि।
बुढामा भने पल्लो पारे कि तेरो।
यो चोक छ नि, त्यो गाडी गइरहेको छ नि, हो त्यतै जाने हो, गाडी उतै गइरहेको हो, हो, उतै जाने हो। धेरै टाढो, धेरै टाढो छैन, नजिकै छ। यता हो।
भइरहेको। 10 कटोरी।
आमामामामा, तिमी कहाँ गएर आएको हौ क्या आज? हँ, 11 11:30 पनि हुन लागिसक्यो क्या। तिमी बिहान 9 बजे गएको गएको के तिमी राइडै गर्नु गएको हौ?
राइडबाट आइरहेको छु भर्खर,
आमामामा, बिहान 9 बजे गएको, अहिले 11:30 भइसक्यो क्या कालो। दिनभरि राइड गऱ्यौ र?
थकाइलागिरहेको छ।
कस्तो आँखा त अनि सुते सुते जस्तो देख्छु त म तिमी।
ओ सुतेर आयो गाइज, यस्तो राइड गरेर आइरहेको छ।
साँच्ची हो।
राइड मान्छे पुरा रक्सी लगाएको शरीर भइरहेछ।
अनि किन त्यत्रो गर्नु पऱ्यो त? 8-9 बजे आउनु सक्दैनौ?
अब पैसा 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 के गर्ने गाइज, जस्तै छ।
पैसा पैसा।
ल
बिहान 9 बजे झन् निस्केको क्या आज, झन् 9 बजीतिर आएको भइहाल्थ्यो त।
कति बजी आउनु त?
9 बजे आएको भइहाल्थ्यो त। 14 घन्टा हुन्छ नि। आमा, कसले खर्च क्या, 14 घन्टा राइडै चलायो।
गाइज लास्ट थकिरहेको छु गाइज। अब यस्तै छ, 14 घन्टा भयो, 14 घन्टा भयो
बिहान 9 बजे, अहिले 11 पनि 20:30 भइसक्यो, 11:30 हुन लागिसक्यो। कति घन्टा हुन्छ? 14 घन्टाभन्दा धेरै। के हो यार, त्यस्तो चाहिँ हुँदैन है। कहिले र दिनभरि सुत्छ, जाऊ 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 ड्युटी जाऊ भन्दा जाँदैन फेरि क्या। गएपछि फेरि घर आउनु जान्दैनौ नि। 14 घन्टा कमायो।
गाइज, 14 घन्टाको कमाइ हेरौँ है।
आमामामा, टन्नै छ त। भए पनि आफूलाई नसकी नसकी त किन गर्नु पऱ्यो त? पुरै थाकेर अनुहारै कस्तो भएको क्या तिम्रो। तपाईँहरूले गर्नुहुन्छ हुन्न गाइज 14 घन्टा ड्युटी? आमा, म त मरेँ। धेरै पछि गरेँ क्या 14 घन्टा त नि। पहिला पहिला चाहिँ गर्थ्यो, त्यहाँ छुट्या त बानी। 14 घन्टाको कमाइ यो चाहिँ गर्नु है। ल गाइज, यो चाहिँ मेन मेन मात्र गर्छु म चाहिँ। 14 घन्टा कमाइ के हो यो खोडे के हो यो? यो त चल्दैन।
यो त छैन त यार, नम्बरै छैन रहेछ त।
कसले दियो तिमीलाई चाहिँ यस्तो पैसा चाहिँ क्या?
अब कसले दियो दियो त,
हेर्नु पर्दैन, यस्तो नम्बर काटे पैसा चल्दैन भन्छ त नि।
उता पछाडि त छ त,
अब पछाडि त छ, यता त नम्बरै छैन त।
मैले त हेर्दै हेरिनँ अनि।
20 21 22 23 24 25 26 27 28 50, 2850, 14 घन्टा भनेपछि ठ्याक्कै घन्टामा 200 कमायो बिचरा।
हो
गाई चाहिँ 14 घन्टा धेरै, 14 घन्टा 14.5 घन्टाको कमाइ हो। मेरो आमा, खाजा खाइ खाएन?
खाएँ आज।
तेल हाल्यौ? तेल हालेर त चला होला।
तेल नहाली चल्छ
गाई त्यो चाहिँ बुढोको कमाइ होइन, 14 घन्टा राइड गर्नुपर्छ बल्ल यति पैसा आउने रहेछ। के गर्नु? 2850 गाह्रो छ।
गाइज। आज खाजा त फेरि एउटा के अरे नरिवल, अनि एउटा नरिवल खुवाएको के पेसेन्जर, नरिवल पानी पेसेन्जरले, अनि एउटा चाहिँ रेडबुल खुवाएको, अनि एउटा जुस खुवाएको,
के खाएको खाजा? कस्तो एउटा नरिवल, नरिवल पानी एउटै रेडबुल एउटै पेसेन्जरले फेरि तिमीलाई फेरि खाने खाने
तिनवटा पेसेन्जरले, तिनवटा पेसेन्जरले तिन थरी खुवायो क्या आज चाहिँ।
जुस।
अनि आफूले खाजा पनि खाइयो गाइज होइन, चाउमिन खाएको थियो एक हाफ, त्यहाँबाट केही खाएको छैन गाइज। अब अहिले खानुपर्ने हुन्छ, लास्ट भोक लागिरहेछ।
12 बजे खाने त हो नि तिमी त। यति कमाउनलाई बाफ्रे बाफ 14 घन्टा, ए भगवान् नजाऊ यार यसरी त 8 घन्टा गर जतिसुकै होस्। गाइज कमाइ त हुन्छ, के गर्नु, मिहिनेत गर्नु सक्नु पऱ्यो। आमा 14 घन्टा भनेको कम हो, कोही राइडरले गर्दैन होला क्या 14 घन्टासम्म।
किन गर्दैन?
कसले गर्नुहुन्छ तपाईँ राइडर साथीहरू भन्नु त? उहाँले त आज 14 घन्टा खट्नु भयो क्या। आमा बिहान 9 बजी निस्किँदाखेरि अब अहिले 11:30 हुन लाग्यो, 11:30 बजी आएको छ, अब 14 घन्टा त खट्यो होला नि होइन?
अब निस्किएदेखि खट्या भन्ने त हो नि, अब के राइट लागेको लागे लागेको लागे लागेको लागे गर्छ र रेस्ट त भइहाल्छ नि अलिअलि।
अनि बिच बिचमा हुन्छ भने त। दिनको यति कमाइ भयो भने त नि सक्दैनौ यार। कहिले काहीँ
दिनमा यति कमायो भने महिना कति हुन्छ?
2800ले नि कति हुन्छ है? 80-90 हुन्छ होला नि।
80 हुन्छ, 28ले।
विदेश जानु पर्थेन नि, तर खट्न सक्दैन त्यस्तरी 14 घन्टा त यार। सक्छौ? कहिले काहीँ हो।
कहाँ सकिन्छ गाइज, कहिले काहीँ हो गाइज होइन। अहिले त यति कमाइ भए जस्तो लागेको थिएन होइन। कहिले काहीँ के हुन्छ भने अब गर्दै गयो गर्दै गयो गर्दै गयो गर्दै गयो, अब अलि टिप लाग्छ अलि टिप लाग्छ अलि टिप लाग्छ, त्यस्तै हुन्छ।
घर जाने बिर्सिने भन न।
अनि कहिलेकाहीँ टाढा पनि पुगिन्छ, त्यसपछि फेरि अब उताबाट टिपले लिएरै आउनु पऱ्यो, खाली खाली आउनु मन लाग्दैन, त्यस्तै त्यस्तै हुन्छ गाइज। 12 बजेको है, 12 बजेको प्लेन गयो गाइज, 11:30 बजेको, 11:30 बजेको प्लेन गयो गाइज है।
11:30।
त्यो आज हेरौँ न एकचोटि,
हेरेँ थिएन।
एकचोटि हेरौँ न, कहाँ हेर्छ त, एउटा एउटा दिन्छन् अब मान्छेहरू, अब चेन्ज दियो गाइज। 14 घन्टा है गाइज, 14 घन्टा, 14 घन्टाको कमाइले हावा लगाउँदाखेरि आमा कस्तो मजा लाग्दो रहेछ गाइज। यही यो फ्यान नचलाउँ कि आज,
रातभरि त्यही चलाऊ।
रातभरि यही चलाएर सुत्नु पऱ्यो जस्तो लागिरहेको छ गाइज।
नाटक भयो भयो, पहिला त पर्दैन यार।
खै खै कतिको हावा आउँछ,
मलाई चाहिँ छैन हावा। तिमीले त्यो कमाएर चाहिँ तिमीलाई हावा लाग्यो होला, मलाई हावा लागेको छैन।
14 घन्टाको पैसाले हावा लगाइदिइरहेको छ भुटीले। एउटा के दुइटा फ्यान आउँछ नि यसले त,
नगर यार। ए आउँछ दुईवटा फ्यान, कसले भने?
कतिवटा आउँछ
एउटा फ्यानलाई कति पर्छ थाहा छ? 4500 पर्छ।
हो र
सानो फ्यान चाहिँ आउँछ।
गाइज? मेहनत अनुसारको पैसा आउँछ गाइज, मेहनत चाहिँ गर्नुपर्छ है। त्यही हो। Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला होइन। पैसा देखाएको होइन गाइज होइन, अब के हुन्छ भने आफूले गरेको मेहनत अब बेलुका यसो गर्दाखेरि आनन्द हुन्छ क्या, आनन्द हुन्छ साँच्चै कसम से। अब पहिला पहिला विदेशमा होइन, विदेशमा हामीहरू 30 दिन काम गर्थ्यौँ होइन, 30 दिन काम गर्थ्यौँ, 30 दिन काम गरेपछि आमामा यस्तो काम गरे जस्तो लाग्थ्यो होइन। जब 1 तारिक हुन्थ्यो, 1 तारिक पैसा हाल्थ्यो होइन, अनि पैसा हाल्ने बित्तिकै अनि बेलुका अनि ठ्याक्क 7 बजे छुट्टी हुने, अनि डाइरेक्ट ब्याङ्कमा जाने, ब्याङ्कमा गएर निकालेपछि यति आनन्द हुन्थ्यो कि गाइज होइन, त्यो 30 दिनको दुःख पुरै बिर्सिन्थ्यो क्या।
ब्याङ्क एक दिन
अनि त्यो 1 गते पुरै बिर्सिने, अनि त्यो पैसा समातेपछि लास्टै खुसी हुने क्या, अनि मेरो यति रुपियाँ आएछ, त्यसको कति आयो त्यसको कति आयो भन्दै हिँड्ने होइन, त्यस्तो हुन्थ्यो।
फेरि भोलि दुःखै बिर्सिने नि।
तिमीलाई हुन्थ्यो कि नै भन त ल?
हुन्थ्यो हुन्थ्यो क्या, लास्टै रमाइलो लाग्थ्यो पैसा आएको दिन चाहिँ।
अनि त्यो दुःख सब बिर्सिने,
फेरि दुःख बिर्सिने कि अचम्मै, तर फेरि भोलिपल्ट दुःख गर्नु परेपछि उयो फेरि।
फेरि 30 दिनसम्म दुःख गर्ने।
गाह्रो छ नि, कहाँ सजिलो हुन्छ पैसा कमाउनु।
अब त्यस्तो हो गाइज, त्यही भएर बेलुका आएपछि टक्क गनेपछि आनन्द लाग्छ, आज त यति कमाएछ भन्ने हुन्छ गाइज होइन।
गर्ने।
अब यो पैसा भनेकै हातको मैला, कहाँ जान्छ जान्छ, यो अब कतिवटा खुट्टा हुन्छ थाहा छैन गाइज होइन। आज यहाँ छ, भोलि उहाँ छ, पर्सि अब कहाँ हुन्छ। अब अघिसम्म यो 1000को अर्कैसँग थियो, 500को अर्कैसँग थियो, मसँग आएछ, अब भोलि कहाँ जान्छ थाहा छैन गाइज होइन। तैपनि अब कोही अब पठाउ याङ्गो गर्ने सोचमा हुनुहुन्छ, उहाँहरूले पनि यसो मिहिनेत गरेपछि हुने रहेछ भन्ने पनि लाग्छ नि त, अनि गर्नुहुन्छ गाइज होइन। मेरो जस्तो खट्नु होला, खटेपछि म जतिकै 14 घन्टा खटेर हेर्नु होला, तपाईँहरू अर्को 2800 कमाउनु चाहिँ हुँदैन, त्यसो चाहिँ कमेन्ट गर्नु होला गाइज है।
हुन्छ,
Thank you so much, like गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नु सब्सक्राइब गर्नुहोस्। के भन्नु छ
त्यही हो गाइज, मेरो बुढोको दुःखलाई सबैजनाले हेरिदिनु होला, भिडियो स्किप नगरी हेरिदिनु अनि लाइक पनि गरिदिनु भन्न चाहन्छु। त्यही हो, फेरि भेटौँ होला अर्को भिडियोमा हामी दुईजना बुढाबुढीको साथमा।
फेरि गाइज यस्तो हुन्छ, भिडियो त अब मेरो गोप्रो हो होइन, गोप्रो त फेरि 1.5 घन्टा, अहिले त 1.5 घन्टा टिक्छ, चार्जै टिक्दैन गाइज होइन, 1.5 घन्टामा त्यो सकिहाल्छ होइन।
चार्जै टिक्दैन,
त्यही भएर अब राइडको भ्लग चाहिँ धेरै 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 आउँदैन गाइज होइन।
त्यही 14 घन्टाको त कहाँ आउँदैन।
अब त्यही पनि माया गरिदिनु भएको छ, thank you so much. अर्को गोप्रो किनेपछि त्यसमा दुईवटा तिनवटा ब्याट्री हुन्छ क्या, त्यस्तो किनेपछि चाहिँ म पुरा लामो भिडियो ल्याउनेवाला छु राइडको।
फुल त्यस्तो।
तर अहिले चाहिँ अब यही छोटो छोटो राइडको भ्लग हेरिदिनु भएको छ, thank you so much. Like गरिदिनुहोस्, फेरि पनि च्यानल सब्सक्राइब गर्नु सब्सक्राइब गरिदिनुहोस्। Bye bye, next ride next भ्लगमा भेटौँला।